आम्मामा, कति धेरै चिसो छ। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार, welcome and welcome back to my YouTube channel. आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै सन्चै छु होइन। म चाहिँ 7 बज्यो, उठेर नुहाइधुवाइ गरेर अब माथिबाट बसेको साथीहरू, यहाँ तातो पानी तताएर खाँदैछु कि म चाहिँ हस्पिटल जानुपर्ने छ अब, त्यही भएर तातो पानी खाएर जानु पऱ्यो। बिहान त तातो पानी नखाइकन त सकिँदैन, यति धेरै चिसो छ बाफ्रे। 7:30 हुन आँटिसक्यो होला, कस्तो उज्यालै नभएको जस्तो भइरहेछ क्या बाहिर मौसम। आज चाहिँ ड्याडीलाई हस्पिटल लिएर जानुपर्ने छ क्या। कति धेरै चिसो बाफ्रे। अब हामी चाहिँ साथीहरू लाग्दिएको। अब यति धेरै चिसो छ बाफ्रे। मलाई हस्पिटल जानु भनेपछि चाहिँ कस्तो झ्याउ लाग्छ भने नि, यति धेरै झ्याउ हुन्छ। तर ड्याडीको जहाँसम्म मलाई अपरेसन गर भन्छ जस्तो लागिरहेछ क्या।
टाउकोमा होइन?
कानको। यो तनाव बेगारको जिन्दगी कहिले हुँदैन यार। पहिले अपरेसन गर भनेको नि त।
पहिले नै गरेको भए हुन्थ्यो हौ। अपरेसन नगर्ने।
हामी चाहिँ बिपी कोइराला आइपुगेको बिहान बिहानै, किनभने हामी चाहिँ टिकट काट्न आएको कि साथीहरू।
हिजै मम्मीले गाली गर्दै हुनुहुन्थ्यो।
दिएन, उतै फर्काएर ल। यो
यहाँनिर अलिक सिकिस्तहरूलाई मात्रै दिन्छ क्या, यहीँदेखि अब यहाँनिर कर्मचारीलाई मात्रै पार्क गर्नु दिन्छ।
दिने उयो पनि छैन नि त। ठिकै छ। 8:45।
हाम्रो पालो कति छिटो छ, भिमा छ्यामालाई चाहिँ यतै बोलाइहाल्नु पऱ्यो। फेरि पालो गयो भने त सक्यो झट्टै।
आम्मा, हेर न यहाँ छ।
यहाँनिर सामान क्या, कलशको मुटुको सामान क्याम्प यहाँ म एकचोटि आएको थिएँ।
हामी त साथीहरू हराएर यति धेरै हराइयो, कति हाँस्नु लागेको त हाँस होइन मलाई त त्यो बुढादेखि रिस उठेर नि। घरिघरि त कर्मचारीहरूलाई पनि टिपेर त्यहीँ पछारिदिनु मनपर्छ हौ।
घोपा क्याम्पमा त म्याक्सिमम् यस्तै हुन्छ। यहाँ कोही छैन क्या बोलिदिने मान्छे।
अब हामी चाहिँ टोकन लिइवरी फर्केको हो। अब हामी खाजा खान्छौँ। अब छिटै पालो छ कि, अब ड्याडीहरूलाई पनि बोलाइहाल्छौँ। हामी चाहिँ दुईजना मात्रै आएको हो अहिले। आम्मामा, घाँटी त हौ। अब हामी चाहिँ लागेको, के खाने हो, म त भोक लाग्दै लागेको।
लाग्दैछ।
बोल्दैन त। यस्तैले हानेर त मारेको त अस्ति, हिजो विराटनगरमा। ओ साथीहरू, हस्पिटलको बसाइ चाहिँ यस्तै हुन्छ क्या, पालो रुङ्दा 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 यता कुद उता कुद यति गाह्रो हुन्छ। म चाहिँ यहाँ पालोमा बसिरहेको छु, तिन चारजना पछाडि छ कि। ड्याडी त कता जानुभएछ भएछ हौ। ए आउँदै हुँदो रहेछ।
एकछिन अडिनु मन लाग्दैन नि, बस्नु न यहाँ।
हस्पिटल हेरेको आजै हेरिसक्नुहुन्छ त्यही हस्पिटल?
बिमा 50चोटि त ए 10चोटि।
फर्स्ट टाइम होइन तपाईँ? यो चाहिँ यहाँ ड्याडीको चेक गराइसकेको कि ओपिडीमा। म चाहिँ साथीहरू लाग्दिएको। अब हाम्रो चाहिँ भइसक्यो कि, मम्मी र छेमा यहाँ हुनुहुन्छ। जाउँ भन्यो, बिमाबाट हुन्छ अरे अपरेसन, अनि त्यही चार्ज लाग्छ अरे 4-5 हजार। अनि अब फेरि एक्सरे गर्छ अरे एकचोटि, अनि त्यो एक्सरे गरेर कानको सुनाइ राम्रै भयो भने त्यही दिन पनि पठाउन सक्छ अरे, नभए बेड भर्नाको चार्ज सार्ज लाग्छ भन्यो।
बिमाबाट सजिलो है। म त बिमा गरेको छुइनँ।
गर्नुपर्ने हो नि तपाईँले। हामी चाहिँ हस्पिटलदेखि आएर साथीहरू अब डुल्न जाँदैछौँ होइन। यहाँ कता हो, नयाँ बस पार्क छ अरे, मम्मीले जाउँ। म त कस्तो अल्छी लागिरहेको छ, मेरो कस्तो दिमाग खराब भइरहेको छ कि आज हस्पिटल गएर कस्तो दिमाग खराब भइरहेको छ। नजानु पऱ्यो भनेको कर गरेको गरी गरेर हिँडेको होइन। सब मान्छेहरू चाहिँ पछाडि आउँदै हुन्छ, ड्याडी, बहिनी, छोरी छोरी सबै। म चाहिँ सबैभन्दा अगाडि हिँडिरहेको छु, म चाहिँ सबैभन्दा सानो, तर मै छिटो हिँड्दो रहेछु भन्ने चाहिँ यसले गर्दा। तर यो बाटो चाहिँ म जहिले स्कुटीमा कुद्ने बाटो हो कि, मलाई चाहिँ एकदम मनपर्छ यो बाटो चाहिँ, एकदम भाइरल बाटो हो है यो चाहिँ, भाइरल बाटो हो। कस्तो चिसो मौसम छ, मलाई कस्तो गुमुक्क परेर बसिरहनु मन थियो, तर यिनीहरूले मलाई आज दुःख दियो। यहाँ पनि दानाको बोट रहेछ हौ होइन। अचम्म, म त कस्तो घरको याद आउँछ हौ यस्तोहरू देख्यो भने त। मलाई त घर जाउँ जाउँ लागिरहेछ मेरो फुलहरू सम्झेर। जाडो त यति साह्रो, म फेरि यो बिहान बिहानै नुहाउँछु नि त, आम्मामा, त्यसले गर्दा त म केही काम मेरो चिसो भइरहेछ हौ। म त साथीहरू पुरै जात जनाइरहेछ क्या, सोही सोही भन्दै, फेरि सोही सोही भन्छ अरे। ओहो, जात जनाएको क्या उसले, साकेला नाचेको होला हेर्नु न। ओहो, म त यही फेरि यो पृथ्वीमा अट्नु पर्यो होला नि। यो के को टावर हो थाहा भएन। हामी चाहिँ धरान बस पार्क हेर्न आएको छौँ है साथीहरू। यो चाहिँ हाम्रो तुम्लिङटारको एयरपोर्ट भन्दा चाहिँ ठुलो रहेछ भवन चाहिँ। त्यो भित्र कस्तो छ, तर बाटो त सही बनिएको रहेछ है। यता चाहिँ जङ्गल क्षेत्र होला, तर घर त रहेछ उँधो उँधोसम्म। दामी रहेछ नि फेरि बाटो चाहिँ हेर्नु।
भएन, ट्रेस त भइयो नि त एकछिन।
दामी रहेछ ठाउँ चाहिँ साथीहरू। यो चाहिँ काउन्टर। ओहो, आमामामा, ए राम राम,
यता हुँदा पनि यसरी हिँड्नुपर्छ क्या।
यस्तो दामी रहेछ क्या साथीहरू। यो चाहिँ मान्छेहरू बस्ने, यो चाहिँ वेटिङ रुम होला क्या मेरो विचारमा। दामी रहेछ, सही रहेछ है साथीहरू, दामी। टु मचवाला यसो धेरै ठुलो भएको क्या पर भानुचोकको भन्दा। यहाँ छोरी चाहिँ उठेर यहाँ अल्छिनी होइन, उयोदेखि सिरकदेखि निस्केको छैन हो। छोरी साहेब, साहेबुङ, साहेबुङ, माया गर न देमालाई। अर्कोतिर उठ्नु अल्छी लाग्यो।
नगर न।
के भनेको? उसको आमा चाहिँ आज एकदम जाँगर चलाएर भात पकाउने, भात भन्दा नि तरकारी पकाउने भइरहेछ कि। आज कहाँदेखि जाँगर फुटेछ, मैले नि छोडिदिएको क्या साथीहरू। हामी चाहिँ यहाँ छोरीको ताल यस्तो छ, अब यति अल्छिनी छ यो, यति अल्छिनी छ। अहिले उठेको 15 मिनट जति भयो नि, उस्तै केटाकेटी पनि जुरुक्क उठेर हिँड्नुपर्ने हो नि त। हेर न यहाँ, अनि यस्तो अल्छिनी छ अहिले नै।
यहाँ उठेर जा, उठेर जा।
नै भन।
त्यसो भने यहाँ सिरकमा छु। ओइ, तैँले अघि
लु लु लु, जाडो छ, बाहिर जानु हुँदैन। अनि उसको आमा चाहिँ खाना पकाउँदैछ आज। अनि हामी चाहिँ यहाँ छौँ, मम्मीहरू बाहिरतिर निस्किनु भएको छ हो। अब खाना कस्तो पकाएँ म जान्छु है त हेर्नुको लागि ल। हेर्नु न यस्तो छ यो अल्छिनी मुसी, लास्टै जाडो छ, होस् यहीँ बसोस्। हेर्नु है ल साथीहरू, परै चिसो छ बाफ्रे।
ठ्याक्कै तिम्रो भिडियो आइरहेको थियो क्या।
यहाँ चाहिँ उसले पुरै मेरो भिडियो हेरिरहेको रहेछ क्या, अनि गीत बजिरहेको थियो, त्यही भएर म तिम्रै मायामा। आज उसले जाँगर चलाएर तरकारी पकाउँदैछ कि, अनि त्यही भएर मैले पनि छोडिदिएको घरिघरि अरूले पकाएको पनि खानुपर्छ भनेर। पुरै ऊ चाहिँ गीत सुन्दै नक्कल पार्दै दिइरहेको थियो डान्स होइन।
मैले चाहिँ कपिराइट लाग्छ भनेर गीत चाहिँ सुनाइनँ। उठेको 15 मिनट जति भयो, बन्दा सिरकदेखि निस्किँदैन जाडो। आयो, अब जति नै चिसो त ओभरै छ आज त। आम्मामा, जिन्दगीमा म टोपी लाउँदिनँ थिएँ, टोपी लाउन बाध्य बनायो भनेपछि सम्झिनु कि आज मलाई कस्तो देखिरहेछ फर्स्ट टाइम टोपीमा। आमा हौ, मलाई हाँस उठिरहेछ, तर एकदम न्यानो छ।
Beautiful my sister.
आज चाहिँ हाम्रो कान्छीले धेरै दिन बाद पछाडि पकाएको खाँदैछौँ है।
कस्तो छ लुक्स? मिठो छ?
लुक्स दामी आन्द्रा आन्द्रा जस्तो देखिरहेछ नि, हेर न।
तरकारीको लुक्स। रक्ती लगाएको, रक्ती अलिअलि लगाएको, सबै त नलगाएको।
भुँडी दुख्छ हौ रक्ती खाँदा त। सो यस्तै छ साथीहरू, जाडो छ होइन, धरानको मौसम, अब तातो तातो खाना खाएर झ्याप्प सुत्नु पर्ने हुन्छ।
हाम्रो मम्मीले।
मेरो काम चाहिँ अब खाना खुवाउने। छिटो खाना खाऊ, मोबाइल नहेरिकन खाना खाँदैन। अहिलेको केटाकेटीहरू साथीहरू यस्तो छाडा हुन्छन् है, मोबाइल अगाडि राखेपछि मात्रै खाना खाने। बाफ्रे, गाह्रो छ हौ समयअनुसार। छोरी सायाबुङ छिटो छिटो अलिकति छिटो चबा। एकदमै चिसो छ। हामी चाहिँ खाना खाइवरी सुतिसकेको र घुर्नु थालिसक्नु भयो हो। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै बाई बाई।